जोइन्ट मिटिङ भएको कारणले गर्दाखेरि अहिले सूचना निकालिएको हो होइन। यो सुरु नै गरेको त हाम्रो त 4-5 वर्ष भइसक्यो नि सुरु नै गरेको। पछिल्लो 3 वर्षदेखि चाहिँ बढी चाहिँ हामीले अलि बढी द्रुत गतिमा काम गर्न थालेको हो होइन। त्योभन्दा अगाडिदेखि पनि हामी खाली गराएका थियौँ, पार्क बनाएका थियौँ।
त्यो 7 दिने सूचना तपाईहरुले प्रकाशित गरे जस्तै विषयवस्तु लिएर हाम्रो टोल टोलमा आउनुहोस् न, हामी तपाईहरुलाई सहयोग गर्छौँ। वास्तविक सुकुम्बासीहरू छ कि छैनन्, ती वास्तविक सुकुम्बासीहरूको नाममा हुकुमबासी बसेका छन्, तिनीहरूलाई हटाउनुको लागि त्यो सार्वजनिक स्थलबाट उहाँहरूलाई कारवाही गर्नुको लागि तपाईँहरू होइन हामी गर्छौँ।
कानुन त काठमाडौँ महानगरपालिका र यो उपत्यकाको आयुक्त, काठमाडौँ जिल्लाको आयुक्त कार्यालय, प्राधिकरणको आयुक्त कार्यालयको बिचमा संयुक्त बैठकबाट जग्गाहरू जहाँ चाहिँ कसैले हस्तक्षेप गरेको छ अथवा थिचोमिचो गरेको छ होइन, त्यस्ता जग्गाहरू खाली गर्ने भन्ने हो। यो विषय चाहिँ कानुन त कस्तो हो भने आफ्नो क्षेत्रभित्रको, स्थानीय तहको आफ्नो क्षेत्रभित्रको चाहिँ केही कस्ता संरचनाहरू जस्तै सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्ति, यो सम्पत्तिभित्र भनेको चाहिँ भवन पनि पर्छ, जग्गा पनि पर्छ होइन, लगायतका अरू संरचनाहरू पर्छ। अनि आफ्नो कोषबाट बनेको, खरिद भएको, नेपाल सरकार, प्रदेश सरकारले वा कुनै सङ्घ संस्था वा व्यक्तिले दिएको सम्पत्ति, ढल, नाला, पुल, पोखरी, धार्मिक स्थल, पाटी, पौवा, घर, कुवा, धारा, इनार, गौचर, पानीघाट, निकास, चोक, गल्ली, सडक, बाटो र सडकका दायाँ बायाँका रुख र आफ्नो स्वामित्वमा रहेका भवन, जग्गा, पार्क, उद्यान, चौतारो, बगैँचा, बस पार्क र अन्य संरचना, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, सीमा, सिमसार क्षेत्र तथा राष्ट्रिय वन बाहेक आफ्नो क्षेत्राधिकारभित्रको अन्य वन, संविधान र प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकारको क्षेत्राधिकार बाहेकको अन्य प्राकृतिक सम्पदा हैन र प्रचलित कानुन बमोजिम नेपाल सरकार र प्रदेश सरकारले तोकिदिएको प्राकृतिक सम्पदा तथा क्षेत्र, यो क्षेत्रहरूको चाहिँ यो स्थानीय तह पालिकाले चाहिँ भनेको काठमाडौँ महानगरपालिकाले त्यस्तो सम्पत्तिको रेखदेख, मर्मत सम्भार र अन्य प्रबन्ध गर्नुपर्नेछ भनेर स्थानीय सरकार सञ्चालन ऐनको दफा 97 मा दिएको छ। त्यही बमोजिम काठमाडौँ महानगरपालिकाले चाहिँ यसभन्दा अगाडि नै एउटा यहाँ इन्टरनल कमिटी गठन गरेर काठमाडौँ महानगर क्षेत्रभित्र त्यस्ता सार्वजनिक र सामुदायिक जग्गाहरू, त्यस्ता स्थानहरू अथवा त्यस्ता संरचना कति छन् भनेर चाहिँ अध्ययन गरेको थियो। अध्ययन गर्दाखेरि चाहिँ तत्कालीन अध्ययन भएको रावल आयोगको प्रतिवेदन अनि 3वटा नापी कार्यालय, मालपोत कार्यालयसँग समेतको सबैको मोठ र श्रेष्ठता भिडाउँदाखेरि 2548 रोपनी जग्गा चाहिँ काठमाडौँभित्र सार्वजनिक र सामुदायिक भएको भनेको पाइयो। त्यसभित्र तपाईँको सबै चाहिँ हस्तक्षेप भएको अथवा थिचोमिचो भएको होइन। त्यसभित्र चाहिँ तपाईँको कति सरकारी र सामुदायिक भवनहरू भएका, कति गुठीका होइन, कति नदी किनारका थिए भने कति चाहिँ तपाईँको थिचोमिचोमा परेका थिए। अनि त्यो र रावल आयोगको प्रतिवेदन हामीले अध्ययन गर्दाखेरि फर्स्ट प्रायोरिटीमा चाहिँ अनधिकृत रूपमा हस्तक्षेपमा परेका अथवा थिचोमिचो भएका त्यस्ता संरचनाहरू छन्। ती संरचनाहरू चाहिँ क्रमशः हामीले खाली गराइराखेका छौँ होइन। त्यो खाली गराउने क्रममा चाहिँ झन्डै हामीले 208 रोपनी खाली गराइसक्यौँ होइन। त्यो खाली गराइसकेपछि यही कानुनले दिएको व्यवस्था चाहिँ के छ भने अन्य प्रबन्ध गर्नुपर्नेछ भनेको त्यसले चाहिँ हामीले के गर्यौँ भने कुनै पनि नागरिकको त्यस्तो स्थानमा सरल र सहज पहुँच पुगोस् र त्यस्तो स्थानमा बन्ने संरचनाहरूले चाहिँ कुनै पनि नागरिकलाई चाहिँ सुविधा दियोस् अथवा सेवा दियोस् भन्ने मुख्य उद्देश्य राखियो होइन। त्यो उद्देश्य अन्तर्गत हामीले पार्क बनायौँ होइन, अनि ज्येष्ठ नागरिक बालबच्चालाई हुने गरेका चाहिँ संरचनाहरू निर्माण गऱ्यौँ, व्यायाम गर्ने खालका संरचनाहरू निर्माण गऱ्यौँ होइन। त्यो संरचना निर्माण गर्दाखेरि ती खुल्ला क्षेत्र खुल्लै भए, खाली क्षेत्र खाली नै भए होइन, तर त्यो चाहिँ दैनिक आम नागरिकलाई प्रयोग हुने गरी प्रयोगयोग्य भए। त्यो क्रम चाहिँ अहिले पनि जारी नै छ होइन। त्यही अन्तर्गत काठमाडौँ महानगर क्षेत्रभित्र सँगसँगै सिमानामा जोडिएको चाहिँ कार्यक्षेत्र महानगरपालिकाको नपर्ने, काठमाडौँ उपत्यका विकास प्राधिकरणको काठमाडौँ आयुक्तको कार्यालय अन्तर्गत पर्ने भएको हुँदाखेरि त्यो सिमानासँग जोडिएका त्यस्ता संरचनाहरू होइन, त्यस्ता संरचनाहरू पनि खाली गर्ने भनेर त्यो संयुक्त बैठक बसेको थियो। संयुक्त बैठकले चाहिँ समन्वयमा काम गर्ने भन्ने भयो। हामीले पनि देखिरहेको विषय चाहिँ जिल्ला आयुक्त कार्यालयले पनि आफ्नो आफ्नो तर्फबाट काम गरिरहेको थियो, महानगरले पनि गरिरहेको थियो होइन। तर जहाँ चाहिँ जिल्ला आयुक्तको क्षेत्राधिकार पनि पर्ने र महानगरको क्षेत्राधिकारभित्र जोडिएर पर्नेहरूको हकमा चाहिँ अब समन्वयमा काम गर्ने भन्ने गरेर चाहिँ हाम्रो संयुक्त बैठकले गरेको निर्णय बमोजिम सूचना निक्लेको हो। यसभन्दा अगाडि पनि पटक पटक सूचना दिएको छ, धेरै पटक दिएको छ। धेरै पटक दिएकोमा अहिलेको पटक चाहिँ हामीले 7 दिनभित्र अब खाली गर्नु, जति खाली गर्नु बाँकी छ, खाली गर्नुहुन्न भने महानगरपालिका र जिल्ला आयुक्तको कार्यालयले संयुक्त टोलीले त्यसलाई क्रमशः खाली गर्दै जान्छ भन्ने हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एकीकृत बागमती सभ्यता अर्को कार्यालयको क्षेत्राधिकारभित्र नदी किनार छ होइन। कतिपय ठाउँमा पूर्वाधार र संरचना बनाएको विष्णुमती, बागमती लगायतका धोबी खोला लगायतका नदी किनारमा संरचनाहरू पनि बनिरहेछन्। त्यहाँ चाहिँ त्यो बागमती अधिकार सम्पन्न त्यो समितिले गरिरहेछ, बागमतीले गरिरहेछ होइन। अनि अब अहिलेको विषय भनेको चाहिँ तपाईँको त्योभन्दा बाहेकको क्षेत्र हो क्या। त्यो क्षेत्राधिकार चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ आफ्नो क्षेत्रभित्र नदी किनारदेखि लिएर सबै पर्छ, तर स्पेसिफाई गरेर नदी किनार बागमतीलाई दिएको छ होइन। र यो उपत्यका विकास प्राधिकरणको कार्यालयले पनि अधिकार क्षेत्र राख्छ र स्थानीय सरकार सञ्चालन ऐन बमोजिम काठमाडौँ महानगरपालिकाले पनि राख्छ होइन। अनि यी निकायहरू चाहिँ सँग चाहिँ समन्वय भएर जस्तै बागमतीसँग पहिलेदेखि नै समन्वय भइरहेछ, यो उपत्यका विकास प्राधिकरणसँग पनि समन्वय भएको छ, जिएलडीको बाटोदेखि लिएर अरू सबैमा समन्वय भएको छ, सार्वजनिक र सामुदायिक यस्ता जग्गा खाली गर्नेमा पनि समन्वय भएको छ होइन। अब हामीले तर संयुक्त बैठक बसेर यसरी संयुक्त सूचना जारी गरेका थियौँ, अहिले चाहिँ त्यो संयुक्त सूचना जारी गरेको हो। यसको चाहिँ अब बागमती लगायतको विष्णुमती अथवा धोबी खोला किनारमा चाहिँ अस्थायी रूपमा बसोबास गर्नुभएको हकमा के हुने भन्ने चाहिँ यो सार्वजनिक जग्गा हो होइन। तर यो तत्काल अहिले त्यसको क्षेत्राधिकार चाहिँ त्यो बागमतीलाई दिएको छ। हामीले काम गरेको त्यहाँ देखिँदा पनि बागमतीको रिक्वेस्ट लेटर प्राप्त गरेपछि, रिक्वेस्ट भएपछि उहाँहरूसँग मिटिङ अथवा छलफल र कुनै निर्णय भएपछि मात्रै हाम्रो टोली त्यो क्षेत्राधिकारभित्र पस्ने, क्षेत्रभित्र पस्ने अधिकार उहाँहरूले दिएपछि हामी पस्ने हो होइन। नभए अहिलेसम्म हामी गएको छैनौँ। जति पटक त्यो किनारमा हामी पुगेका छौँ त्यति नै पटक तपाईँको कुनै न कुनै छलफल वा निर्णय वा पत्राचारको नभइकन हामी गएका छैनौँ। र अब त्यसको लागि चाहिँ फेरि जानको लागि चाहिँ हामी अब जाने है नदी किनारमा पनि जाने भन्ने निर्णय भयो भने नदी किनारमा पनि जान्छौँ, तर फर्स्ट फेजमा नदी किनारभन्दा बाहेक अन्य क्षेत्रमा पहिले सक्छौँ। अनि नदी किनारमा जाँदै नजाने भन्ने होइन, जान्छौँ, तर त्यसको चाहिँ अहिले तत्काल पूर्व डिसिजनहरू जे भएका छन्, भइसकेका छन्, त्यसको आधारमा जानलाई हामीलाई रोकिएन होइन। तर तत्काल अहिले चाहिँ डिसिजन भएको छैन। बागमती नदीको चाहिँ राइट अफ वे अन्तर्गतको यति मिटरसम्म चाहिँ बागमतीले हेर्ने भन्ने छ होइन। त्यसैसँग जोडिएर अरू क्षेत्रमा बस्नु भएको छ भने त्यो क्षेत्रको लागि चाहिँ हो फेरि होइन। जस्तै मान्नुहोस् तपाईँको नदी किनारबाट 40 मिटर भनेको छ हो, त्यो 60 मिटरसम्म छ भने त्यो 20 मिटर त हामी खाली गर्छौँ। सार्वजनिक वा सामुदायिक यस्ता स्थानहरू भनेको चाहिँ सबै नागरिकको पहुँचमा पुग्नुपर्ने ठाउँहरू हुन्। सबै नागरिकले प्राप्त गर्नुपर्ने सुविधा चाहिँ त्यहाँ हुनुपर्छ भन्ने हो। कानुनको मकसद र मान्यता पनि त्यही हो। अहिले काठमाडौँ महानगरपालिकाले गर्न खोजेको विषय पनि त्यही नै हो। र कतिपय ठाउँमा हामीले पार्क बनाएका छौँ, पार्कमा फलानुले चाहिँ त्यो पार्कमा जान पाउने, फलानुले जान नपाउने भन्ने छैन होइन। काहीँ ज्येष्ठ नागरिकको लागि बनाइएको छ, ज्येष्ठ नागरिकको पनि धनीले जान पाउने, गरिबले जान नपाउने अथवा यस्तोले पाउने उस्तोले नपाउने भन्ने छैन। खालि त्यो चाहिँ त्यो नागरिक मैत्री बनाइएको हो होइन। काहीँ बच्चाको लागि मैत्री बनाइएको छ, काहीँ ज्येष्ठ नागरिकको लागि बनाइएको छ, काहीँ फिजिकल फिटनेस गर्नेहरूको लागि बनाइएको छ होइन। तर एज अ होल त्यो सुविधासँग सम्बन्धित भएको कसैलाई पनि रोकटोक नगरिकन सरल पहुँच नागरिकहरूलाई पुर्याउने हो। त्यस्तो ठाउँको प्रयोजन एउटा पहिलो प्रयोजन त्यसैमा आउँछ होइन। अर्को प्रयोजन चाहिँ के हुन्छ भने हाम्रो म्याक्सिमम् डिजास्टर चाहिँ भइरहने ठाउँहरू हो।
यो काठमाडौँ उपत्यकाभरि नै कुनै न कुनै रूपको विपदको बेलामा चाहिँ हामीलाई ओपन स्पेसहरू आवश्यक पर्छ। त्यो बेलामा चाहिँ हामीले सेल्टरै बनाउनका लागि पनि हाम्रा ठाउँहरू भएनन्, होइन? र कुनै व्यक्तिले आफ्नो चाहिँ निजी उद्देश्य प्राप्त गर्नको लागि त्यस्ता ठाउँहरू अकुपाई गरिदिएको कारणले पनि कतिपय ठाउँमा समस्या सिर्जना भएको हामीले भोग्दै आएका छौँ। त्यो नागरिकहरूले पनि भोग्नु भएको छ, महानगरपालिकाले पनि भोगिराखेको विषय हो, होइन? भने त्यस्तो ठाउँ हामीले खाली गराउनु पर्छ र यो हाम्रो कानुनी दायित्व हो। जोइन्ट मिटिङ भएको कारणले गर्दाखेरि अहिले सूचना निकालिएको हो, होइन? यो सुरु नै गरेको त हाम्रो त ती 4-5 वर्ष भइसक्यो नि सुरु नै गरेको। पछिल्लो 3 वर्षदेखि चाहिँ बढी चाहिँ हामीले अलि बढी द्रुत गतिमा काम गर्न थालेको हो, होइन? त्योभन्दा अगाडिदेखि पनि हामी खाली गराएका थियौँ, पार्क बनाएका थियौँ। अहिले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ नागरिकको पहुँचमा पुर्याउनुपर्छ। त्यसले जति सक्दो हामीले फेरि नागरिककै सहभागितामा गराएको छ क्या धेरै जसो काम। र त्यहाँ वडा कार्यालय इन्भल्भ हुन्छ, अरू हेड अफिसका अरू निकायहरू इन्भल्भ हुन्छन्, अनि अन्तर निकाय अरू निकायसँग समन्वय हुन्छ, बाह्य निकाय समन्वय हुन्छ, होइन? समन्वय भएर ती सबै भइसकेपछि अब खाली गर्ने भनेपछि खाली हुने हो, होइन? त्यो चाहिँ हाम्रो अहिले निरन्तर तपाईँ र हामी यहाँ गफ गरिरहँदा पनि काहीँ खाली भइरहेको हुन्छ क्या।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
महानगरले जारी गरेको यो सूचनालाई हामी नराम्रो मान्दैनौँ, तर महानगरपालिकासँग हामीसँग वर्षौँदेखि आएका विषयहरूलाई हामी डिबेट गर्दै अथवा एउटा सहकार्य गर्दै संवादद्वारा चाहिँ पहल कदमी गर्दै हामी कसरी चाहिँ यो सार्वजनिक स्थल मात्रै नभएर, सार्वजनिक प्रति जग्गा मात्रै नभएर यो 20औं वर्षदेखि 30औं वर्षदेखि यो बसिआएको स्थानहरू छन्, जो कि सार्वजनिक जग्गालाई जो चाहिँ यहाँ अहिलेका महाराजाहरूले चाहिँ यहाँको भूमाफियाहरूले चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ हडपिएर राज्यलाई चाहिँ राज्यको सार्वजनिक जग्गालाई चाहिँ दोहन गरेर बस्या जस्तो यो परिस्थिति होइन सर। यो 20औं वर्षदेखि यहाँ भूमिहीन, दलित, अव्यवस्थित अनि विभिन्न चाहिँ द्वन्द्वकालीन अवस्थामा चाहिँ राज्यबाट र द्वन्द्वरत पक्षबाट चाहिँ चपेटामा परेर आएर बसेका अनि बाढीबाट चाहिँ विभिन्न प्रकोपबाट चाहिँ विस्थापित भएर बसिएका। जस्तो कि यहाँ हामीसँग यस्ता खाले उदाहरणहरू छ कि नेपाल सरकारको धनी पूर्जा भएको कुनै नेपालको कुनै एउटा जग्गामा कुनै ठाउँमा, तर त्यो धनी पूर्जा मात्र रहेको त्यहाँ चाहिँ कि खोला कुदिया कि चाहिँ प्रकोपमा परेर चाहिँ पहिरोले पुरिएको अवस्था त्योसम्म छ। मैले भनिहालेँ विभिन्न रोजगारको अवस्थाले गर्दा द्वन्द्वकालीन अवस्थामा परेका मान्छेहरू फसेर चाहिँ आएका, अनि चाहिँ वैदेशिक रोजगारले चाहिँ विभिन्न चरणबाट चाहिँ दलालहरूबाट चाहिँ लुटिएर बसेका ती व्यक्तिहरू 20औं वर्षदेखि बसिया छ, जो कि आफ्नो टाउको मात्रै लुकाउँ कि आफ्नो परिवारलाई मात्रै लुकाउँ, किनभने दशकौँ भयो, दशकौँ भइसकेपछि एउटा परिवार पनि जोडिँदो रहेछ र यिनीहरू त्यो आफ्नो परिवार जम्मा भएर परिवार हुर्किएर यिनीहरू अहिले चाहिँ एसएलसीसम्म त्योभन्दा माथिको चाहिँ शिक्षासम्म पढ्ने अवस्था यहीँ जन्मेर पनि बनिरहेको छ। तसर्थ यो हामी यो अस्वीकार गर्दैनौँ कि यो सार्वजनिक होइन भनेर हो, तर यो सार्वजनिक जग्गा अन्तर्गतमा कस्ता प्रकृतिका मान्छे बसिया छन्, कुन तहका मान्छे बसिया छन्, हामीलाई आरोप आउने भूमाफियाको विषय हामीले पहिला पनि भनेका छौँ। नेपाल सरकारको तत्त मातहत महानगरपालिका, काठमाडौँ महानगरपालिकाको विशेष जो चाहिँ यो सार्वजनिक जग्गा खोज तलास अथवा यो व्यवस्थापनको विषयमा गर्ने जुन चाहिँ एउटा टिम छ, हामीसँग आएर समन्वय गर्नु पर्यो। यहाँ भूमाफिया छन् कि वास्तविक सुकुम्बासीहरू छन् कि त्यो दुःखदमा परेका चाहिँ मानवहरू बसिया छन् कि भन्ने कुराहरू विषय गरेर तिनीहरूलाई छिनोफानो गरेर सार्वजनिक जग्गालाई संरक्षण गरौँ। तर यहाँ 20औं वर्षदेखि बस्या, एउटा इतिहास बनाएर बस्या, एउटा द्वन्द्वकालीनदेखि अवस्था विभिन्न परिपाटोले बस्या व्यक्तिहरूलाई सरकारले अथवा महानगरपालिकाले, स्थानीय सरकारले चाहिँ व्यवस्थापन गरेर सार्वजनिक जग्गालाई हामी पनि संरक्षण गर्न सघाउँछौँ। तर यहाँनिर वर्षौँदेखि बसेका व्यक्तिहरूलाई पनि केही एउटा चाहिँ राहत हुनुपर्यो अथवा व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीसँग यो सार्वजनिक जग्गालाई सरकारले गरेको निर्णय र स्थानीय तहले गरेको निर्णयलाई हामी हुँदैन भन्दैनौँ। तर यो 20औं वर्षदेखि बसेको यो चाहिँ तत्कालै गएर एक महिना अगाडि बसिया जस्तो, 5 वर्ष अगाडि बसिया जस्तो, 10 वर्ष अगाडि जस्तो बसिया होइन, यो 20औं वर्ष अगाडिदेखि 30औं वर्ष अगाडिदेखि बसिया यहाँ चाहिँ भूमिहीन सुकुम्बासीहरू, दलित सुकुम्बासीहरू र विभिन्न परिपाटको अव्यवस्थितहरू बसिया छौँ। मैले अघि भने जस्तै, तपाईँहरूलाई भने जस्तै विभिन्न पाटोबाट जम्मा भएर बसेको 30औं वर्ष अगाडिदेखि बसिया छन्। तसर्थ नि हामी पनि नेपाली नागरिक नै हौँ। राज्यले गर्नुपर्ने हामीलाई व्यवस्थाको विषयमा हामी सम्झिन्छौँ। राज्यकै हामी नेपाली नागरिक हौँ, नेपालीहरू नै हौँ, हामीलाई व्यवस्था हुनुपर्छ र सार्वजनिक सम्पत्तिलाई कसरी सुरक्षित गर्नुपर्छ र सहयोग पुर्याउनुपर्छ त्यो हामी तत्पर छौँ। तर हामीसँग आएर संवाद त गरिन पर्यो नि, सूचनालाई मात्रै सीमित होइन नि, होइन? सूचना पनि मान्छौँ, त्यो सुनेका छौँ, तर सूचनालाई पनि आधार मान्दै हामी र चाहिँ काठमाडौँ महानगरपालिका र तत्त निकायहरू, सहरी विकास मन्त्रालय तत्त गरेर विभिन्न निकायहरू छन्। जस्तो भने हामीलाई अलिकति दुःख लागेको कुरो, अब सरकारलाई हामी केही पनि भन्न चाहँदैनौँ। जुनै सरकार आए पनि हाम्रो नेपालीहरूको सरकार हो। गएको पूर्व सरकारहरू, अहिले वर्तमान सरकारहरूलाई सबैले राम्रो काम गर्नुभएको छ। तर सबै सरकार आउँदाखेरि, हरेक सरकारहरू आउँदै गर्दाखेरि प्रधानमन्त्री, गृहमन्त्री र विभिन्न मन्त्रालयका मन्त्रीहरू बन्दै गर्दाखेरि जहिले पनि सुकुम्बासीहरूलाई एउटा त्रासदीपूर्णको एउटा म्यासेज अथवा समाचार भए जस्तो हुने, अब कस्तो सरकार आउने, कस्तो प्रधानमन्त्री आउने, कस्तो खाले चाहिँ गृहमन्त्री आउने, फेरि पो उठाउने हो के भने हामीलाई त्यो त्रास भय रहित भएका छौँ। तसर्थ हामी यो पनि भन्छौँ कि अहिलेको तत्कालीन सरकार र अहिले वर्तमान सरकारले यो चाहिँ गरे, तत्कालीन सरकारहरूले गरे जस्तो नगरिदिनु होला। जस्तो भनौँ एउटा राजनीतिक प्रतिशोध जस्तो गएको सरकारहरूले चाहिँ सुकुम्बासीलाई उठाउन सकिन, मैले चाहिँ उठाउन सक्छ, कुनै विकल्प बिना कसैले नसोधिकन सम्बन्धित चाहिँ निकायहरूभन्दा पनि हामीसँग आएर सोधिनु पर्यो नि। अनि हामीले त्यस्तो खाले चाहिँ गलत समाचारहरू, गलत त्यस्ता खाले विषयहरू दियौँ भने अनि हामीमाथि राज्य थोपरिँदाखेरि केही फरक पर्दैन, हामी स्वीकार्य त छौँ। तर पहिलो कुरो हामीसँग आएर यथास्थितिवादी के छ त, वास्तविकता के हो भन्ने कुरा बुझिन पर्यो। हामी सरकार तत्त गरेर महानगरपालिकालाई सहयोग गर्न तयार छौँ, तर महानगरपालिकाको प्रमुखज्यू लगायत गरेर जुन सुकुम्बासी सेक्टर हेर्नु भने यो सार्वजनिक चाहिँ यो स्थानहरू अथवा यो तपाईँहरूले भने जस्तै 7 दिने सूचना तपाईँहरूले प्रकाशित गरे जस्तै विषयवस्तु लिएर हाम्रो टोल टोलमा आउनुहोस् न, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। वास्तविक सुकुम्बासीहरू छ कि छैनन्, ती वास्तविक सुकुम्बासीहरूको नाममा हुकुमबासी बसेका छन्, तिनीहरूलाई हटाउनुको लागि त्यो सार्वजनिक स्थलबाट उहाँहरूलाई कारवाही गर्नुको लागि तपाईँहरू होइन, हामी गर्छौँ। तर हामीसम्म आइपुगेर तपाईँहरूले यथार्थ कुरोहरू के छन्, त्यहाँ सुकुम्बासी रहेका छन् कि छैनन्, राज्यले विभिन्न चाहिँ अंशहरूले भने जस्तो त्यहाँ चाहिँ हुकुमबासी मात्रै छन् भन्ने त्यस्ता खाले विषय हामी तपाईँहरूको सँगसँगै रहेर हामी छानबिन गर्न हामी सघाउँछौँ।